यस्ता चोर जो चोरेरै बुलेट बाइकमा हुर्किन्थे, आइफोन 16 प्रो म्याक्स बोक्थे, समाजमा छुट्टै शान दिन्थे। बुलेट बाइक चढ्ने, महँगा मोबाइल बोक्ने उनीहरूको विशेष शौक थियो। भर्खरै जुङ्गाको रेखी बस्दै गरेका 18 वर्षीय 4 युवाहरूको यो धन्दाले प्रहरी नै चकित परेको छ। काठमाडौँका विभिन्न स्थानबाट चोरी गर्दै हिँड्ने यो समूहलाई प्रहरीले खोरमा जाकेपछि बल्ल यिनीहरूको पोल खुलेको हो। यसरी बुलेट बाइक र आइफोनका शौखिन चोरहरू को होलान् भन्ने जिज्ञासा जो कोहीमा हुनु स्वाभाविकै हो। उनीहरूको विवरण यस्तो छ। पक्राउ पर्नेमा सिन्धुलीका मेन्सुहाङ राई, खोटाङका प्रज्वल राई, दोलखाका जनम तामाङ र काठमाडौँका समीर तामाङ रहेका छन्। उनीहरूलाई बुढानीलकण्ठबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो। चोरी गर्दै हिँड्ने यी चोरहरू काठमाडौँको माकलबारी, कपन र पासीकोट क्षेत्रमा बस्दै आएका थिए। पक्राउ परेकाहरूको साथबाट 3वटा बुलेट बाइक, 2 स्कुटर सहित 7 मोबाइल फोन पनि बरामद भएको छ। त्यसमा आइफोन 16 प्लस, आइफोन 16 प्रो म्याक्स सहित स्यामसुङ, ओप्पो, रेडमी लगायतका ब्रान्डका मोबाइल रहेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ।
यो काठमाडौँको विभिन्न स्थानहरूबाट मोटरसाइकल र मोबाइल चोरी भयो भन्ने निवेदनहरू हामीलाई प्राप्त भएको थियो। त्यो निवेदनको आधारमा यता प्रहरी प्रभाग बुढानीलकण्ठको प्रहरी टोलीले काठमाडौँबाट विभिन्न ठाउँबाट जम्माजम्मी पाँचवटा चाहिँ दुई पाङ्ग्रे सवारी साधन, जसमा 3वटा बुलेट मोटरसाइकल र 2वटा स्कुटर अनि यस्तै गरेर 4 थान चाहिँ मोबाइल बरामद भएको छ। र त्यो कार्यमा संलग्न भएका त्यो सिन्धुली घर हुने मेन्सुहाङ राई, यसै गरेर अर्को समीर तामाङ बुढानीलकण्ठ काठमाडौँ बस्ने, अरू खोटाङका प्रज्वल राई र दोलखाका जनम तामाङ, यो 4जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। र मैले अघि भने मुताबिकका 5वटा सवारी साधनहरू र 4 थान चाहिँ मोबाइलहरू पनि बरामद भएको छ। र प्रारम्भिक अनुसन्धानमा यो व्यक्तिहरू मोटरसाइकल र मोबाइलहरू चोरी गर्ने देखिन्छ। यिनीहरू कलेज ड्रपआउट स्टुडेन्ट्स देखिन्छ।
भेटिएका मोटरसाइकल तथा स्कुटरहरू बुढानीलकण्ठ, सोवाहिटी, ठमेल, कालीमाटी र बानेश्वर क्षेत्रबाट चोरी भएका थिए। मोटरसाइकल चोरिएको भन्दै पीडितले उजुरी दिएपछि प्रहरीले खोजी तीव्र पारेको थियो। त्यस क्रममा मोटरसाइकल तथा मोबाइल चोरी गर्दै हिँड्ने 4 जनाको समूह पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट म्याद दिएर थप अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। पछिल्लो समय मोटरसाइकल चोरी गर्ने गिरोहहरू सक्रिय रहेका छन्। केही दिन अघि मात्रै ट्राफिक प्रहरीकै चोरी भएको मोटरसाइकल बरामद भएपछि प्रहरी नै चोरबाट पीडित रहेको तथ्य खुलेको थियो।